श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा रक्षा र कल्याण गरून्। र आगामी अब 18 महिनासम्ममा हजुरलाई राहु र केतुको बारेमा मैले छलफल गर्दै थिएँ। अर्को भिडियोमा मैले एउटा राहुको बारेमा भिडियो बनाएको थिएँ भने केतु पनि यस्तै तपाईँको छाया ग्रह मायावी ग्रहको योगमा चाहिँ अब माया, जाल, भ्रम, मुक्ति, मोक्ष आदिका कारक ग्रह केतुले पनि राशि परिवर्तन गर्दैछन्। 2082 साल जेठको 4 गतेबाट 18 महिना पछिको समयमा 18 महिनासम्ममा तपाईँको लागि यहाँ विशेष गरेर राहुले आफ्ना विभिन्न गतिविधिहरू, विभिन्न प्रभावहरू विशेष देखाउने कामहरू गर्नेछन्। र म आज समग्रमा यो विषय वस्तुहरू हजुरको बीचमा लिएर उपस्थित भइसकेको छु। राहुले के कस्ता प्रभाव पारेका थिए त्यसको भिडियोको बारेमा बताएको थिएँ भने आज केतुले पनि तपाईँको लागि सिंह राशिमा सूर्यको घरमा प्रवेश गर्दैछन् 18 वर्षपछि, जसलाई छाया, माया, भरम, मुक्ति, मोक्ष आदिको कारक र धन सम्पत्तिका कारक ग्रह मानिन्छ। राहु र केतु कलियुगका राजा पनि हुन् भनेर भनिन्छ शास्त्रमा। त्यसकारणले सिंह राशिमा केतु प्रवेश गर्दै गर्दा आगामी 18 महिनासम्मको जीवन कसरी परिवर्तन गर्दैछन्, कस्तो फल दिँदैछन्, कस्ता कस्ता सामान्यका समस्याका सामना हजुरहरूले गर्नुपर्नेछ, अबको समय हामी विशेष रूपमा चर्चा गर्दैछौँ। श्रद्धालु भक्तजनहरू, भिडियोलाई तपाईँले सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। माया, जाल, भ्रम र रङ्कबाट राजा, राजाबाट रङ्क तपाईँको जीवनमा अब केतुले रोग, ऋण, शत्रु या कस्तो प्रभाव पार्छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। वैदेशिक ज्योतिषशास्त्र अनुसार केतुको विशेष गरेर केतुले चन्द्रमाको दक्षिण नोडमा रूपमा काम गर्छ। यसै गरी यो केतु कुनै पनि भौतिक ग्रह होइन, कुनै पनि देव ग्रह होइन, यो छाया ग्रह हो। यो सूर्य र चन्द्रमाको मार्गमा मिल्छ भने केतुले आध्यात्मिक आत्मा र प्राप्ति र मोक्षको प्रतिनिधि काम गर्ने गर्दछ। यस्तो ग्रहले राशि परिवर्तन 18 वर्षपछि सिंह राशिमा प्रवेश गर्दैछ। यो पुरानो स्थानान्तर कर्मको दायित्वसँग सम्बन्धित ग्रह छ। भौतिकवादीहरू आवश्यकताबाट टाढा र आध्यात्मिक विकासलाई हामीलाई प्रतिनिधि गर्न बाध्य आत्मासँग सम्बन्धित केतुले 2082 साल जेठको 4 गतेबाट विशेष गरेर सिंह राशिमा 18 वर्षपछिको प्रवेश गर्दैछ र जीवनका विभिन्न लक्ष्यहरू र क्षेत्रहरूमा विशेष परिवर्तन ल्याउँछ भन्ने कुराहरू देखिएका छन्। यस गोचरले तपाईँलाई कसरी असर गर्छ भन्ने पूर्णता बुझ्नका लागि आज यो भिडियो तपाईँले अन्तसम्म हेरेर मलाई साथ दिन म अनुरोध गर्दछु। पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2082 साल राहु र केतु एउटै हुन् र राहु टाउको हो र केतु पुछार हो। यो मायाजाल, यो सर्प, यो भ्रम, यो स्थितिहरू अब तपाईँका ग्रहहरूमा राहु केतु खराब छन्, यदिका दशा चलिरहेका छन् भने स्वस्ति शान्ति ढिलो नगरिकन गराउनुहोला। कहीँ तपाईँका राजयोगहरूको पनि फल नष्ट भएर नजाओस् र समयमै चिन्ह टिप्पणहरू गुरुहरूबाट देखाएर आफ्नो विधि विधान राहु केतुको हवन अनुष्ठान पूजापाठ भने अवश्य गराउनुहोला, नत्र फेरि पछि गएर तपाईँको जीवन परिवर्तन हुँदाहुँदै पनि राहु केतुले रोकिदिन सक्छ, राहु केतुले दुःख दिन सक्छ। त्यसकारणले सिंह राशिका व्यक्तिहरूलाई अब सिंह राशिमा केतुले गोचर गर्दा 2082 साल जेठको 4 गतेबाट विशेष गरेर अपरान्त दिउँसो 4:30 केतुले राशि परिवर्तन गरेर यसै गरी यो 2082 साल सकिएर पनि 83 सालको पुस महिनासम्ममा रहनेछन्, शनिबारसम्ममा रहनेछन्, यानि 2082 साल तपाईँको सकिएर 83 सालको। यसै गरी सन् 2025 सकिएर 2026 लगभग तपाईँको दिसम्बर महिनासम्ममा तपाईँको 5 तारिक शनिबारसम्ममा केतुले चाहिँ सिंह राशिमा बसेर आफ्ना शासनहरू गर्नेछन्। यस्तो परिस्थिति, यस्तो प्रभावहरू, यस्तो छाया ग्रहले यसरी राशि परिवर्तन गरेर अब सिंह राशिमा प्रवेश गर्दै गर्दा विभिन्न मानव जीवन प्राकृतिक प्रभावहरूदेखि लिएर के कस्तो प्रभाव रहन्छ यसका बारेमा मैले सबैलाई चर्चा गर्दै अगाडि बढ्दैछु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको जय होस्, सबैको जाँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानको चरण कमलमा नमन गर्दै आज केतुको बारेमा महत्त्वपूर्ण भविष्यलाई लिएर उपस्थित भएको छु। सिंह राशिमा केतुको गोचर पाँचौँ घरलाई असर विशेष गरेर गर्नेछ। अब यो मेष राशिको बारेमा चर्चा गरौँ। मेष राशिलाई शेयर बजारसँग अप्रियसित लाभहरू, उन्नतिहरू, प्रगतिहरू, करोडौँ अरबौँ रुपियाँको धन लाभहरूको वृद्धि गर्नेछन्। अनुसन्धान महत्त्वपूर्ण।
छ र गहिरो आध्यात्मिक शिक्षामा आकर्षित हुन सक्ने, जसले नयाँ अवसरहरू र केही लेखहरू, बुद्धि विद्याहरू आदिका योगहरू पनि को निर्माण गरेको छ। सबैको केही कल्याण हुनेछ, कसैलाई राम्रो हुनेछ, कसैलाई नराम्रो हुनेछ र विशेष गरेर केही ठुला ठुला परिवर्तनहरू पनि आउनेछन्। केतुका कारणले गर्दाखेरि सिंह राशिमा गोचर गरेका यस केतुका कारणले यस अवधिमा खुल्ला मञ्चमा सञ्चार तपाईँको आफ्नो ऊर्जाहरू सन्तुलन, चित्रकला, लेखन जस्ता जस्ता रचनात्मक सोखहरूलाई केन्द्रित बनाउन सकिने त्यस्तो योगहरू पनि गरेको छ। पञ्चम भावमा यो केतुको गोचरले, पञ्चम भावमा सूर्यको गोचरले यो पञ्चम भावलाई हामीले 12 घर मध्येमा सबभन्दा महत्त्वपूर्ण घर मानिन्छ। हाम्रो विगतको जीवनमा गरेका पुण्य कर्महरू, कार्यहरू, जसलाई कर्मको फलको घर भनिन्छ, पुण्यको घर भनिन्छ। यो घरले मूल निवासी, सन्तान, रचनात्मक बुद्धि, खोज, सन्तान र यात्रा या अन्य डिजिटल मार्केटहरूसँग सङ्गति केही सिक्नको लागि, बुद्धिको लागि यसले अनुसार ज्योतिषको पाँचौँ घरमा विस्तार रूपमा कुरा गर्दछ। प्रेम भाव पनि हो यो घर, विद्या भाव पनि हो, प्रेममा प्रसिद्ध बुद्धिमत्ता, रचनात्मक घर पनि हो। यसलाई व्यक्तिलाई अद्वितीय बनाउने विशिष्ट गुणहरू, साहित्यहरू, सिपहरू पनि यस घरमा सङ्केत छन् र हामी रचनात्मक लेखहरू र सङ्गीत कलाहरू कुण्डलीमा बलियो पाँच भाव देखियो भने यसले सबै कुराहरू कतै न कतै रचनात्मक सिपहरू, बुद्धि प्रयोगहरू गरेर सुन्दर र दार्शनिक लेखहरू रचना आफ्नो अरूलाई गलत तरिकाले न्याय गर्ने, प्रेरित वा मार्गदर्शन गर्ने क्षमतामा पनि देखाउन सक्ने यस्तो स्वामी शक्तिको निर्भर गर्दछ। यसै गरी प्राचीन ग्रन्थहरू अनुसार तन्त्र, मन्त्र, जप, पूजा, तप, आध्यात्मिक खोजहरू पनि यस घरबाट हुने गर्दछ। किनकि सिंह राशि पञ्चम घरमा यो गोचरले मूल निवासीहरूका लागि नैतिक प्राथमिकता, पुण्य भाव, पाप बीचको भेदभावलाई पनि जनाउँछ र त्यसै कारणले गर्दा दार्शनिक गहिरो विचारहरू, धार्मिक गुरुहरू या आध्यात्मिक सोचलाई पनि पाँचौँ घरले चित्रण गर्ने गर्दछ। पाँचौँ घर मनोरञ्जन, प्रशंसा, चाहना, प्रेम, रोमान्स, सङ्गीत, कलात्मक झुकाव पनि हो र चित्रण छ। सौम्यता यसबारेमा कुरा गर्ने भने आनन्द र यस लेखले खेलकुद र गतिविधि पनि बढाउने गर्दछ। पाँचौँ घरमा अब केतुको प्रवेश हुँदा प्रशंसा, सन्तुष्टि पाँचौँ घरबाट हेर्दा केतुको लागि यो ग्रहले विशेष गरेर राम्रै प्रतिफल दिने योगहरू बनाएको छ र राम्रो राम्रो प्रतिफल पनि आउन सक्छ। प्राकृतिक राशि अनुसार पाँचौँ घर सूर्यबाट शासित राशि हो। यसको बारेमा त म छुट्टै नै भिडियो बनाइहाल्छु हजुरहरूका लागि। र अहिले हामीले विशेष गरेर केतुको फल मेष राशिका व्यक्तिहरूको बारेमा चर्चा गरेका छौँ, किनकि पाँचौँ घरबाट तपाईँको लागि यसले प्रेमको घर, शिक्षाको घर, बालबालिकाको घर, यस्तो अवस्थामा केतुको गोचर हामीलाई अनुकूल भन्न सकिँदैन। त्यही पनि तर केही क्षेत्रमा बुद्धि भरम, शिक्षामा समस्याहरू, बाधाहरू पनि पार्न सक्छ। एकातिर तपाईँको लागि केही अज्ञात कुराहरू जान्ने इच्छाहरू, भौतिकवादीहरू या ज्योतिष विषय जस्ता कुराहरूमा धेरै बारेमा सोच विचार गर्न बाध्य बनाउन सक्ने र तन्त्र मन्त्रसँग सम्बन्धित रुचि, बाधाहरू, प्रेम सम्बन्धमा केही द्वन्द्वहरू र केही पारिवारिक जीवन, प्रिय आनन्दसँगको गलतफहमी, शङ्काहरू उत्पन्न हुन सक्ने र बच्चाहरूको बारेमा केही विशेष केयर गर्नुपर्ने स्थितिहरू पनि बनाउन सक्छ। मङ्गलबारको दिनमा मन्दिरमा गएर त्रिकोण झण्डाहरू र गणेशजीको आराधना गर्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ भन्ने कुराहरू यस शास्त्रले जनाएको छ। सबैको जय होस्, सबैको कल्याण होस्। र म अर्को राशि लिँदैछु, वृष राशि। वृष राशिको पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। पाँचौँ घरमा गोचरले राहुको जुन चौथो घरमा गोचर गरेका छन् केतु ग्रहले, र यसमा चाहिँ हामीले विशेष गरेर वृष राशिका व्यक्तिहरूलाई अशान्ति निम्ताउन सक्छन्, बाधा निम्ताउन सक्छन्, अप्ठ्यारो परिस्थिति पार्न सक्छन्, कार्यक्षेत्रमा असर गर्न सक्छन्, आफ्नो व्यावसायिक कार्यहरूमा असन्तुलन रहन सक्छ। सिंह राशि चौथो स्थानमा केतुको गोचरले पारिवारिक मतभेदहरू, बाधाहरू, अवरोधहरू धेरै समझदारीले, शान्तिले, कायमले काम गर्नुपर्नेछ। चाँदीको औँठी धारण गर्नुहोला, गणेशको आराधना गर्नुपर्ने स्थिति देखाएको छ। किनकि वृष राशिका व्यक्तिहरूलाई यो केतुको गोचर चौथो स्थानमा रहँदा चिन्ता, उदासीपनहरू र यसले यो ग्रहले विशेष गरेर जुनसुकै घरमा बसे पनि राहु या केतुसँग सम्बन्धित कर्महरू, लाभहरू कुनै कारणले आउन सके तापनि तपाईँको पारिवारिक जीवनमा केही न केही समस्याहरूको वृद्धि गर्नेछ। पारिवारिक सदस्य बीचमा अचानक तनाव, गलतफहमी, शङ्का र पारिवारिक वातावरणहरू, झगडा आदि पारिवारिकमा अशान्तिको प्रभावहरू महसुसहरू गराइदिने र केही न केही तपाईँलाई नपुगे जस्तो स्थितिहरू केतुले गराउन सक्छ। वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको यही दशा चलेको छ, यसैको दशा चलेको छ, राहु केतु खराब छ भने तुरुन्त कुनै योग्य गुरुजनहरू, ज्योतिषहरूको सल्लाह सुझावले तपाईँले अवश्य पनि घरमा श्री गणेश पुराण या गणेशको पाठहरू, रुद्र अभिषेक, दुर्गा कवच पाठहरू अवश्य गराउनुहोला।
नत्र धेरै समस्याहरू, धेरै बाधाहरू, जीवनमा अनेक प्रकारका सङ्कटको सामना गर्नुपर्ने देखिएको छ। त्यसै कारणले गर्दाखेरि फोक्सो मुटुसँग सम्बन्धित समस्या, स्वास्थ्यमा समस्याहरू, बाधाहरू अलि अलि बढी बढी आउन सक्ने सम्भावना रहेका छन्। हामीले चौथो घरको बारेमा पनि म चर्चा गरेर हजुरहरूलाई जानकारी दिन्छु। प्रायःजसो सबै कुराहरू हामीले गर्नुपर्दा चौथो घर भनेको मूल स्रोत, सिद्धान्त र बाहिरी ज्योतिष्य विषयहरूमा लागू हुन्छ। वैदेशिक ज्योतिष शास्त्रको अनुसार हामीले चौथो घरलाई उत्पत्ति, हामी जन्मेको जराको बारेमा र हाम्रो उत्पत्तिसँग सम्बन्धित कुराहरू समावेश रहेका छन्। र विशेष गरेर यो बेलाको समयमा पारिवारिक जीवनसँगको सम्बन्धित नजिकसँग बाँधिएका हुने गर्छौँ। ज्योतिष शास्त्र चौथो घर हाम्रो जीवनको लक्ष्य, पक्ष र बारेमा कुरा गर्दछ। हामीलाई भौतिक सुख सुविधा, हाम्रो घर घडेरी र साथमा पारिवारिक सदस्य हामीलाई घरमा पाउने आराम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आमाको माया र हामीलाई यो पञ्चम घरमा हामी सबै दुःखहरू बिर्साएर आफ्नो मायालु काखमा शान्त बन्न खोज्ने लाउँछिन्। चौथो घर हाम्रो प्राथमिकता स्रोतहरूको बन्धन सम्बन्धको बारेमा चौथो घर तपाईँको पारिवारिक, पुर्खा, बाल्यकाल, आमासँग सम्बन्धित, बुबासँगको सम्बन्धित, जसमा आमा प्रमुख हुनुहुन्छ। यो चार चतुर्थ मध्येमा एक विष्णु स्थानको कुण्डली सबैभन्दा महत्त्वपूर्ण घर हो र यसले गर्दा विरासत पाउनु या पारिवारिकमा विवाह पछिको सिर्जना गर्नुभएको परिवारलाई जनाउँछ। यो घरले उत्तराधिकारी प्राप्त र सम्पत्ति पनि जनाउँछ, जसले यसले शिक्षा, जग्गा, घर, सवारी साधन र घरेलु शान्ति, आराम र चल अचल सम्पत्तिको वैवाहिक सम्बन्धमा पनि सद्भाव र आदिलाई पनि चित्रण गर्ने गर्दछ। र यदि चौथो घर बलियो छ भने यसले आमा बुबाको आयु पनि लामो र आशीर्वाद प्रदान गर्छ। चौथो घर हामीलाई सबै कल्याणकारी ग्रह मानिन्छ। त्यससँग सम्बन्धित शरीरका अङ्गहरू, मुटुहरू, छातु, फोक्सो अनि स्तन समावेश छन्। यस्तो चतुर्भावमा केतु गएर गोचर गर्दा 2082 साल, अबको 83 साल विशेष गरेर यो मातृस्थान, मातृभाव र यसै गरी भनिन्छ चौथो घरलाई आमा, सम्पत्ति, मन, वाहन, शिक्षा, घरेलु, छाती, हृदय आदिको कारक ग्रह हो। र यसै घरमा विशेष गरेर यो चन्द्रमाबाट प्रभावित घर हो। कर्कट राशिले यहाँ चन्द्रमाले शासन गर्छन्। कुण्डलीको मोक्ष त्रिकोणमध्ये एक हो। यस घरलाई विभिन्न मानसिक कारण जस्तै मनको आनन्द, मूल निवासी या मानसिक अवस्था, डिप्रेसन, तनावको स्तर पनि, मनको शान्ति आदिको पनि परामर्श यहाँबाट लिन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो त थियो, हामीले विशेष गरेर यसको बारेमा हामी छुट्टै भिडियो बनाउनेछौँ। र अब मैले अर्को राशि लिँदैछु, मिथुन राशि। मिथुन राशि, मिथुन राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई मेरो हृदय कमलबाट नमन छ। अब 2082 साल जेठ 4 गतेबाट मायाजाल, भ्रमजाल केतुले कस्तो बिछाउँदैछन् त मिथुन राशिका व्यक्तिहरूलाई सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। आउनुहोस्, अब हामी विशेष गरेर चर्चा गर्नेछौँ। मिथुन राशिका व्यक्तिहरूलाई यो गोचर आँट, जोस, बल, पराक्रम र लेखन सञ्चार क्षेत्रहरूमा पराक्रम भावमा गएर गोचर गर्दैछन्। 18 वर्षपछिको समयमा सिंह राशिमा यसले जागिर परिवर्तनको बारेमा समाधान रहनुपर्छ, होसियार रहनुपर्छ। दाजुभाइ दिदीबहिनी या तपाईँको पार्टनरसँग तनाव अलिकति बढी र केही कुराकानीमा मद्दत गर्ने सुरक्षा निकायसँग सम्बन्धित र केही वालेटमा चाँदीको टुक्राहरू राख्नुपर्ने स्थितिहरू राहुले र केतुले यसरी बनाएका छन् भने यो केतु ग्रहले पनि मिथुन राशिका व्यक्तिहरूका लागि यो गोचर तपाईँको तेस्रो घरमा हुनेछ। तेस्रो घरमा अनुकूल मानिन्छ। यस्तो अवस्थामा साहस, बहादुरी, आँट, बल, पराक्रम र बहादुरी, इमान्दारिता, कडा परिश्रमको साथ धार्मिक गतिविधिहरू, मनको इच्छा र जागृतहरू, तपाईँको साथीभाइ, आफन्त, धार्मिकसँग सम्बन्धित यात्राहरू पराक्रममा जोड दिने देखिन्छ र धार्मिक यात्रा गर्नुहुनेछ र कुनै सुन्दर ठाउँको बढी केन्द्रित हुन सक्ने देखिन्छ। यस समयमा दिमागमा पनि राम्रा राम्रा विचारहरू आउनेछन् र काममा केही मन केन्द्रित गर्न सकिन्छ र सहकर्मी र तपाईँको समर्थन प्राप्ति हुने निजी उद्योग धन्दा र व्यापार व्यवसायमा केतुले तपाईँलाई सफल बनाउनेछन्। दाजुभाइ दिदीबहिनीहरूको शारीरिक समस्याको सामना गर्नुपर्छ। यसैले तपाईँले यस समयमा कुनै पनि गोचरको प्रभाव सम्पत्ति किन्न सफल हुन सक्नुहुन्छ। व्यापार व्यवसायसँग सम्बन्धित जोखिम लिनबाट पनि तयार हुनुहुन्छ भनेर देखाएको छ। केतु ग्रहले ठुला ठुला जोखिम पनि लिन सकिन्छ र रिस्की लिएर पनि काम गर्न सक्ने योगहरू रहेका छन्। यो केतु ग्रहले गोचरले तपाईँको लागि थर्ड हाउसमा गोचर गर्दाखेरि थर्ड हाउस कस्तो हाउस हो त नि, तेस्रो हाउस कस्तो हो त नि, तेस्रो घर कस्तो हो त नि भनेर पनि बुझ्नु पर्यो।
वैदेशिक ज्योतिषशास्त्र अनुसार तेस्रो घरलाई हामी दाजुभाइ दिदीबहिनी या सहज भाव भनेर या यात्रा भाव या पराक्रम भाव भनेर पनि बुझ्ने गरिन्छ। हाम्रो संसारको तरिकाको बुद्धि, छोटो लामो दूरीको यात्रा भाव र वीरता र बहानी यहाँ सञ्चारकर्ताको प्रमुख सूचक हो र यसले चाहिँ जातकलाई हैन कर्ता तपाईको कति पनि प्रतिभा रचनात्मक र यसले बारेमा उचित विचारहरूको प्रदान गर्छ। यदि तेस्रो भाव हजुरहरूको बलियो छ भनेदेखि यो अशुभ ग्रह भएको व्यक्तिले अलिकति कडा परिश्रम गर्नुपर्छ। शुभ ग्रह हुनुले सुखी बसी बसी राजसुखको प्राप्ति गर्छ, जीवनमा कठिनाई हटेर जान्छन् भने यसले चाहिँ हाम्रो सञ्चार कौशल्यता, मानसिकसँग सम्बन्धित विभिन्न मानिससँगको व्यवहारहरू आहारहरू तेस्रो घरद्वारा नियन्त्रण हुन्छ। त्यसैले तेस्रो घरले चित्रण गरेको सञ्चार लिखित, मौखिक, प्राचित कुनै पनि रूपमा चाहिँ हुन सक्छ। कुण्डली वा राशिले व्यक्तिको बारेमा सबै कुराहरू प्रकट गर्न उसको शक्ति, कमजोरीहरू र धन, शिक्षाको मात्र उसको स्वास्थ्य सम्भावना, बाहिरी व्यक्ति संसारको सम्बन्ध आदि जीवनमा जोडिने गर्दछ। बाहिरी व्यक्तिसँगको झुकाव बढी हुने गर्छ। उद्देश्य बुझ्नका लागि हामीले कुनै पनि ज्योतिषसँग राम्रोसँग परिश्रम लिनुपर्छ र कुण्डलीको नवौँ ग्रहको स्थानले पनि सङ्केत गरिरहेको हुन्छ कि यसमा पूर्ण रूपमा सातौँ दृष्टि पर्ने गर्छ, गहिरो रूपमा बुझ्न सकिन्छ। विद्वान ज्योतिषको एउटा किसिमले हेर्ने हो भने यो यात्राको बारेमा बहुमूल्य सङ्केत दिन सक्छ, जीवनको सम्बन्धित बाधाहरू, समस्याहरू प्रभाव पार्न सक्छ। बाह्रै भागहरूले यो उपभागहरूमा विशिष्ट एउटा घटनाको बारेमा जानकारी गराउने गर्दछ र केही शिक्षा, कल्याण, पेसा, विवाह, रोगहरू आदि पनि भविष्यवाणी गर्न सकिन्छ। तेस्रो घरलाई मिथुन राशिबाट शासित राशिको घर हो र ज्योतिषशास्त्रमा बुद्धिका कारक ग्रह शासन गर्छन्, जसले बुधले चाहिँ उत्कृष्ट व्यक्तिगत जीवनको प्रदान गर्छन्। र यसै गरी यहाँ बुध जुन तपाईको राशिको स्वामी भएका कारणले तेस्रो घरमा बुधको अब केतुको सिंह राशिमा प्रवेश हुँदाखेरि केही न केही तपाईको जीवनमा ठुलै परिवर्तनहरू, केही न केही राम्रो प्रभावहरू, राम्रै फलहरू आउन सक्ने, केही जोडिन सक्ने त्यस्तो योगहरूको पनि विशेष सिर्जना गरेको देखिन्छ। अब अर्को राशि मैले लिएको छु कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि दोस्रो घरमा केतुको गोचर हुँदैछ। कर्कट राशिलाई कर्कट राशिमा केतुको गोचरले अप्रियसित तपाईको खर्चबाट जोगिनुपर्छ है। जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, केतुको गोचरले तपाईले खर्च गर्नबाट जोगिनु पर्यो। अत्याधिक खर्च हुन सक्ने सम्भावना छ, यस सम्बन्धीबाट जोगिनु पर्यो। आर्थिक योजनाहरू बनाउनु पर्यो। सिंह राशिमा केतुको गोचरले तपाईलाई पैतृक सम्पत्तिमा लाभ उठाउने सम्भावना हुन सक्छन्। यद्यपि तपाईको लगानी गर्दा समाधानी अपनाउनु पर्यो, किनकि तपाईको लागि धूर्त नाफाको चाहनाले गल्तीले तपाईलाई निम्ताउन पारिवारिक समस्याहरू, गलतफहमीहरू, विभिन्न बाधाहरू, अवरोधहरू, बोलीलाई निगरानी गर्नुपर्ने, तनावमुक्त भावनात्मक रूपमा विभिन्न व्यवस्थापन पनि गर्न मद्दत गर्न सक्छ र केही तपाईको लागि खर्च लेनदेनको विषयहरू गर्दाखेरि सजग भएर अगाडि बढ्नुपर्ने स्थितिहरू विशेष गरेर देखिएका छन्। यो बेलामा अलिकति जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ कर्कट राशिका व्यक्तिहरूलाई दोस्रो घरमा यो केतुले गोचर गर्दा बोली, पारिवारिक, आफन्त, छरछिमेकी, बचत भाव, सेभिङ भाव हो, जसले यो गोचरले कर्कट राशिलाई अलिकति उतार चढावहरू, बाधाहरू, राहु केतु 2082 साल कर्कट राशिलाई राम्रो छैन, त्यो भएर समयमै तपाईले त्यसको स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुहोला, किनकि दोस्रो घरमा यो केतुले धन, बाणी, पारिवारिक अवस्थाहरू एकदमै नराम्रो उतार चढावहरू, बाधाहरू, अवरोधहरू ल्याइदिन सक्छ। शब्दहरूमा पनि गलत प्रभाव पार्न सक्छ, नराम्रो प्रभाव पार्न सक्छ। अर्को कुरा व्यक्तिलाई निर्भर हुन कठिन बनाउन सक्छ। केही मानिसहरूसँगको भनेको कुरा नराम्रो लाग्न सक्छ। दाँत घाँटीको समस्या, परिवारमा तनावको स्थितिहरू विभिन्न पार्न सक्ने योगहरू रहेका छन्। यसैबाट तपाईँ जोगिनु पर्यो, भाग्ने प्रयासहरू गर्नु भएन। पारिवारिक जीवनमा सम्बन्ध बिग्रन सक्छ, आफन्तसँगको बिग्रन सक्छ, हृदय आँखाबाट खराबका समस्याहरू केही पार्न सक्छ। त्यसका कारणले मुख, दाँत, अल्सर, घाँटीको समस्याहरू, जीवनसाथीसँगको समस्याहरू, चिन्ता, रोग, भय आदिका योगहरू रहेका छन्। भगवान श्री गणेशको पूजा आराधना, गणेशजीको आराधना गर्दै जानुभयो भने राम्रो राम्रो प्रतिफल अनि परिणामहरू आउन सक्ने योगहरू छन्। किनकि दोस्रो घरलाई, कुण्डलीको दोस्रो घरलाई नजिकको परिवार, जन्म भएको परिवारसँगको सम्बन्धित केवल भौतिकवादी मात्र नभई हिन्दू परम्परा र संस्कार भनेर चिनिने नैतिक मूल्यहरू भएको सम्पत्तिको घर पनि हो र आखिर बच्चाले आफ्नो जन्मपछि मात्र आफ्नो घर, आफ्नो सिकाइ प्रतिक्रिया सुरु गर्छन् र यो परिवर्तन पारिवारिक वर्तमान वातावरणले उसको नैतिकता र व्यवहारलाई चाहिँ ढाँचालाई आकार दिन्छ र आमा नै उनकी पहिलो शिक्षिका हुन् र सायद यस कारणले कालपुरुष कुण्डलीको दोस्रो घरलाई चन्द्रमा उच्च हुन्छ र कुण्डलीको दोस्रो घर पनि सञ्चित धन सम्बन्धको घर हो र पहिलो घर हाम्रो शारीरिक प्रतिनिधि गर्दछ र राम्रो स्वास्थ्यको आनन्द लिने, पोषण व्यवसायको हिसाबले पनि आफ्नो शारीरिक राम्रो उचाइ हेरचाह गर्ने, अर्को शब्दमा भन्नुपर्दा पहिलो घरको राम्रो नतिजा दोस्रो घरको नतिजालाई असर गर्छ र जसले गर्दा घर, धन, पद, त्यसैले धन भाव पनि भन्ने गरिन्छ। र अतिरिक्त यसको ऊर्जा घरेलु मूल निवासीहरूको लागि लोभ, आर्थिक अवरोधहरू, आत्मसम्मानहरू यो घरमा गएर केतुको गोचर हुँदैछ र पैसाको बारेमा पनि यसले चाहिँ व्यवस्थापन महत्त्व दिने भनेर प्रकट गर्ने घर हो र मानिसहरू धनलाई कसरी महत्त्व दिँदैनन् या दिन्छन्, आध्यात्मिक अगाडि कसरी बढ्छन्, धार्मिक गतिविधिबाट कसरी अगाडि बढ्छन्, यी चिजहरू थप्ने व्यक्तिगत मनोविज्ञान मूल्य घर पनि हो। र जन्मकुण्डलीको दोस्रो घरलाई विस्तार रूपमा विश्लेषण गर्ने हो भने स्वास्थ्य स्थितिको बारेमा पनि यहाँबाट थाहा पाउन सकिन्छ। त्यसकारणले स्वास्थ्यमा अलिकति प्रभाव पार्न सक्छ। जीवनकालमा अनेक प्रकारका समस्याहरूको सामना गर्नुपर्ने, दाँत, घाँटी, बोली, जिब्रो, मुख, नाक, घाँटीसँग सम्बन्धित यसले केही प्रभावहरू, समस्याहरू जातकलाई कुनै न कुनै आफन्तहरूबाट कठिन समस्याको सामना गर्नुपर्ने र भविष्यवाणीहरू यहाँबाट हेर्न सकिन्छ। केतुले गोचर गर्दाखेरि यो शुक्रको घर पनि हो एउटा किसिमले। यहाँ चन्द्रमा उच्च हुने शुक्रको घर हो, वृष राशि पनि पर्दछ र यसमा तपाईँको कन्या, तपाईँको सिंह राशिमा अब केतुको प्रवेश हुँदाखेरि दोस्रो भावमा गोचर गर्दाखेरि शुक्रको घर भएका कारणले इन्द्रिय, मूल्यवानहरू, सामानहरू, चिजहरू, धन सम्पत्ति, गरगहनाहरू आदिको कारक अर्थभाव पनि यहाँ चिन्न सकिन्छ। त्यस कारणले भौतिक सुख सुविधाहरू, जीवन लग्जरी लाइफहरू, तपाईँको निवासी पक्षहरू, जल वायु परिवर्तन, यहाँ विभिन्न कारणले केही बजेट आर्थिक समस्याहरूलाई पनि यसले हेर्ने गर्दछ र हामीले यी विभिन्न कुराहरूको बारेमा चर्चा गरेका छौँ। हामीले स्रोत साधनहरू उचित विवेकपूर्णता रूपमा प्रयोग गरेर परिवर्तन गर्न सक्ने यहाँबाट देखिन्छ दोस्रो घरलाई। मैले अब अर्को राशि लिँदैछु। अर्को राशि हो श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, सबैजनाले लाइक सेयर कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। र म अब अर्को राशि सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई मेरो हृदयकमलबाट नमन छ। जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ सिंह राशिका व्यक्तिहरूलाई अब तपाईँको लग्नमा गएर केतु गोचर गर्दैछ, शिरमा गोचर गर्दैछ, साढे सातीको दशा चल्दैछ, अढाइयाको दशा चल्दैछ। आफ्नो करियरमा, व्यापारमा लक्ष्य पुनः विचार गर्नुपर्नेछ। यो समयमा तपाईँका महत्त्वपूर्ण परिवर्तनहरू आउन सक्छन्, नयाँ नयाँ अवसरहरू आउन सक्छन्, समाधानी रहनुपर्छ। यस गोचरले कतिपय अधिकतम उपयोग गर्न विश्वासव्यापी ऊर्जासँग एक रूप अनुरूप होस् या केतुको गोचरले भावनात्मक रूपमा अलगाव तपाईँको लागि निम्ताउन सक्छ, असर गर्न सक्छ। प्रियजनसँगको भावनात्मक रूपमा बढी तपाईँ जोडिन सक्नुहुनेछ। साथसाथै सन्तुलनको लागि आफ्नो भान्सामा चाँदीको टुक्राहरू राखेर अगाडि बढ्नुहोला। गणेशको पूजाहरू गराउनुहोला, आराधना गराउनुहोला, दुर्गा देवीको आराधना गराउनुहोला। केही खुसी, केही धन सम्पत्तिहरू वृद्धि हुन सक्ने सम्भावनाहरू, केही लाभहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। केही न केही जीवनमा परिवर्तन हुन सक्छ, केही न केही परिवर्तनहरू आउन सक्छ, केही न केही अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दा धेरै कुराहरूको विचार नगरिकन आवेशमा र हतारिएर अगाडि बढ्नुभयो भने धेरै समस्याहरू आउन सक्छन् है। त्यो कारणले गर्दाखेरि यदि हामीले हेर्ने हो भने हरेक कुराहरूमा राम्रोसँग विचार गर्नुपर्छ, किन भन्दाखेरि यसले चाहिँ अनेक प्रकारको कष्ट, भय, रोगहरूको निम्ताउन सक्छ। सिंह राशिलाई धेरै प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। महत्त्वपूर्ण किन भनेदेखि आर्थिक तपाईँको पहिलो घरमा हुने भएका कारणले जीवनको विशेष प्रभावहरू पहिलो घरमा केतुको गोचरले स्वास्थ्य समस्या, बाधा, अवरोध, मानसिक तनाव, स्वास्थ्य समस्या, पार्टनरमा समस्या, सानोतिनो मतभेदहरू, सानोतिनो समस्याहरू, सानोतिनो सङ्क्रमण रोगहरू, यो सिंह राशिलाई राहु केतु यदि खराब छ भने मृत्युतुल्य कष्ट पनि दिन सक्छ। समयमै तपाईँले एउटा राम्रो ज्योतिषहरूलाई चिन्ह देखाएर ढिलो नगरिकन, लोभ लालच नगरिकन तपाईँले ग्रह स्वस्ति शान्तितिर अवश्य गराउनुहोला। राहु केतु, चण्डीपाठ, गणेश पुराण, गणेशको सहस्र नामको पाठहरू आदि गराउनु पर्नेछ, नत्र सानोतिनो रोग सङ्क्रमण तपाईँको लागि पार्न सक्छ। तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। तपाईँको वरपरको जीवन अलिकति विचलित हुन सक्छ। त्यस कारणले गर्दा मानसिक तनाव, भ्रममा पर्न सक्ने, माया जाल बिछाउन सक्छ र जीवनका कुराहरू बुझ्ने प्रभावहरू तपाईँका लुकिरहेका कुराहरूलाई प्रभाव पार्न सक्छ। जीवनको हरेक क्षेत्रमा बाधाहरू, अवरोधहरू, समस्याहरू यसले चाहिँ पार्न सक्ने देखिएको छ। किनभने यो समयमा तपाईँको लागि क्षमता प्रभावित हुन सक्ने, मनमा धार्मिक विचारहरू पनि बढ्न सक्ने ती विभिन्न गतिविधिहरू, योगहरू विशेष गरेर देखिएका छन्। यो समय जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सिंह राशिको लागि पहिलो घरबाट हामीले के के हेरिन्छ त नि भन्दाखेरि परम्परागत हामीले राशिलाई 12 घरमा उपग्रहहरू विभिन्न फल दिने गर्छन् र पहिलो घरमा हामीले हेर्दा प्रत्येक विशिष्ट अर्थ हुन्छ, जीवनका सम्बन्धित चित्रणहरू गरिन्छ। यहाँबाट हामीले जन्मकुण्डलीको पहिलो आधारमा हेर्ने भने पहिलो घर तपाईँको तनुभाव भनेर भनिन्छ, लग्न भाव पनि भनिन्छ। यो पहिलो घर हामी यहाँबाट हामी आफ्नै जीवनको बारेमा, पर्सनालिटी लाइफको बारेमा यहाँबाट हामी हाम्रो सुरु गर्ने गर्छौँ। सरल शब्दमा भन्नुपर्दा पहिलो घर तपाईँ नै हो, तपाईँ नै हुनुहुन्छ र व्यक्तिगत जीवन, गुण, रूप, रङ, शरीर, प्राकृतिक जीवन, प्राकृतिकको दृष्टिकोण, आत्मविश्वासको बारेमा, छविको बारेमा संसारले तपाईँलाई कसरी बुझ्छ वा तिनीहरूले तपाईँको बारेमा कसरी बुझ्छन् वा छवि राख्छन् भनेर नामले सुझाव दिए जस्तै पहिलो घर जीवनको सबैभन्दा पहिलो सबै कुराहरू समेटेर तपाईँले भेट्ने, कसैसँग माथि हामीले कुनै साथीहरूलाई भेट्ने कुराहरू र कुनै छापहरू, नयाँ कुराहरू तपाईँले गर्नुभएका यस विषयमा चर्चा गराउँछ र यस समयमा उदाउँदो चिन्ह हो जो पहिलो घरको शिखर हामीले अर्को नाम हो। हाम्रो पहिलो घर राखिएका कुनै पनि ग्रहहरूको प्रभाव छ भने हसमा यसले प्रभाव पार्ने गर्दछ र केतुले यहाँ गोचर गर्दैछ। यस कारणले गर्दाखेरि यहाँ हाम्रो शरीर विशेषताहरू, शक्ति, रूप अनि यौन आकर्षणका कुरालाई पनि विशेष प्रभाव पार्ने गर्छ। जीवनमा विभिन्न परिस्थिति, व्यवहार बारेमा पनि सबै व्यक्तिहरूलाई विशेषता नियन्त्रण गर्नु पर्नेछ। खुसी वा दुखी बनाउने, हामी कस्तो प्रकारको सोखमा रुचि लिन्छौँ, वरपरका मानिसहरूसँग कसरी व्यवहार गर्छौँ, छोटकरीमा व्यक्तिको व्यक्तिगत सबै बारेमा कुरा पहिलो घर मार्फत भविष्यवाणी हामी गर्ने गर्छौँ र त्यस कारणले यो विभिन्न प्रभाव केतुले पार्दैछ हजुरहरूलाई। पहिलो घर अरू हामीले पहिलो घरमा सारले हामीलाई अरूबाट व्यक्तिको रूपमा फरक फरक मूल्य निवासीमा विशिष्ट थप जानकारी जिज्ञासाहरू गराउने गर्दछ र जीवनको यो समयमा चाहिँ हामीले आमाबाट धन सम्पत्तिको अधिकारी पनि र लामो दूरीको यात्राहरू पनि पहिलो घरमा भविष्यवाणी महत्त्वपूर्ण हुन्छ। त्यसका कारणले धेरै कुराहरूमा केतुले चाहिँ यसले प्रभाव पार्दैछ। शारीरिक सम्बन्ध, दुर्घटना, दुर्भाग्यको सङ्केत, आयुको विषय पनि, जीवन लक्ष्य प्राप्ति विभिन्न कुराहरू पार्न सक्ने देखिन्छ। जीवनमा हामीलाई सामान्यतः रूपबाट अप्ठ्यारो परिस्थितिहरू पार्न सक्छ। कुण्डलीको सबैभन्दा महत्त्वपूर्ण घर, व्यक्तिको जीवन, स्थायी प्रभावहरू, हाम्रो भित्री बाहिरी आत्मयोग र जसले हामी कसरी अगाडि बढ्छौँ, वास्तविक जीवन कसरी बुझ्छौँ भन्ने कुराहरू यसले पहिलो घरबाट देखाउने गर्दछ। कालपुरुष कुण्डली, प्राकृतिक कुण्डली, पहिलो घर मेष राशि आदित्यपति हुन् र मङ्गल ग्रह यस राशिका प्रतिनिधि हुन् र अधिपति यस घरबाट हामीले हेर्दा बृहस्पति, सूर्य, चन्द्रमा, मङ्गल, बुधको स्थानको लागि यो उत्तम घर हो र शुक्र, शनि यहाँ छन् भने कमजोर हुन्छन् र यसै गरी यहाँ तपाईँको लागि विशेष गरेर बुद्धि, विद्या र बुद्धिलाई पनि यहाँ विशेष गरेर हेर्ने भने तपाईँको जीवनमा केही राम्रो मानिन्छ र यो धेरै कुराहरू यहाँबाट हेरिन्छ हामीले है। हाम्रो मानव जीवनमा धेरै कुरालाई यसले शारीरिक रूप, झुकाव, चरित्र, ऊर्जा, सुन्दरता, आत्ममूल्य, शक्ति कमजोर, यी विभिन्न कारणहरू अर्थ लगाउँछ यो ग्रहले सिंह राशिका व्यक्तिहरूलाई धेरै कुरामा प्रभाव पार्दैछ सिंह राशिलाई। अब मैले कन्या राशि लिँदैछु। सबैजनाको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको जय होस्। कन्या राशि हुने पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। पाँचौँ तपाईँको लागि अब 12औं घरमा केतुको प्रवेश छ। 12औं र 6ठौं स्थानमा राहुको प्रवेश छ। जहिले पनि राहु र केतु आमुन्ने सामुन्ने रहने गर्दछन्। अब यो गतिविधिबाट तपाईँको खर्च बढ्ने, रोग लाग्ने, बिमार लाग्ने, समाधानीपूर्वक अगाडि बढ्नुपर्ने, भविष्यवाणी अनुसार आध्यात्मिक बढ्दो रुचिहरू तपाईँको जीवनमा केही समय एक्लै बिताउनु पर्ने स्थितिहरू पनि सामाजिक जीवन केही असर गर्न सक्ने, सामाजिक गतिविधिबाट व्यक्तिगत जीवनमा सन्तुलन प्रयासहरू, सुरक्षाका लागि आफ्नो साथमा कालो कपडाहरू पनि बाँध्नुपर्ने योगहरू विशेष गरेर देखिएको छ। अलिकति सोचे जस्तो अवस्था त्यति राम्रो चाहिँ यस राशिलाई देखिँदैन कन्या राशिका व्यक्तिहरूलाई। कन्या राशिका व्यक्तिलाई 12औं घरमा गोचर गर्दाखेरि यो अनुकूल हुने भए तापनि धेरै कुरामा तपाईँको लागि सवारी साधन, दुर्घटना, चोटपटक, खर्च बढ्ने, अचानक खर्च तपाईँको लागि धान्न गाह्रो हुने, प्राकृतिक रूपमा यसले अनावश्यक परिस्थितिहरू उत्पन्न गर्ने, वाहन खर्चमा योगहरू, तपाईँको अचानक दुर्घटनाको योगहरू, केही स्थिरताका योगहरू कसरी नियन्त्रण गर्ने, कसरी बुझ्ने, यो समयमा तपाईँको लागि धेरै कुरामा प्रभाव पार्न सक्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरू जोगिनुपर्छ, आध्यात्मिक विचारहरू राम्रोसँग बुझ्नुपर्छ। सानो सानो कुराले दुःख, चोट, भय, रोग, ऋण, उदासीनता, चोटपटकहरू, तीर्थयात्राको योगहरू आदि विभिन्न कारणहरू बनेका छन्। श्रद्धालु भक्तजन, पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो समय भनेको तपाईँको त्यति राम्रो छैन र अलिकति यो केतुको बीज मन्त्र जप गर्ने, गणेशजीको आराधना गर्ने। अब तपाईँको 12औं भावमा यो गोचर गरेको 12औं भाव भनेको एउटा कस्तो भाव हो त भनेर बुझ्नु पनि पर्यो नि त। केतु यहाँ गएर गोचर गरेको छ। ज्योतिष शास्त्रमा 12औं घरलाई छाया र रङ भएको रूपमा चिनिन्छ। यसले केही मुद्दा, मामिला, हस्पिटल, जेल, कोर्ट कचहरी अज्ञात रूपमा बाधाहरू, खर्चहरू, घटनाहरू प्रभावित विभिन्न लुकेका हुन्छन् र शत्रुहरू, अस्पताल भर्ना, धेरै कुराहरू यहाँ 12 भावबाट हामीले गर्ने गरिन्छ। धेरैजसो विशिष्ट लुकेका कुराहरू अप्रियसित हुन्छन् र यस घरलाई अनसित घर पनि भन्ने गर्छौँ, जसमा छाया रङ हुन्छ। हाम्रो जन्म, हाम्रो कुण्डली, हाम्रो अवचेतन लुकेको हुन्छ र प्राकृतिक प्रतिनिधि वैदिक ज्योतिष्यमा भ्य भनेर चिनिने हानि, मुक्ति, एक्लोपन, पतनको घर पनि हो र यस घरमा गएर अब तपाईको लागि केतुको प्रवेश हुँदैछ। 12औं घर 11औं घरको छेउमा पर्छ, जुन मनोकामना छ लाभ वृद्धिको घर, दुःख हानि र खर्च एक्लोपन, दिव्य ज्ञान र प्रतिनिधि सहानुभूति र मोक्ष, अन्तिम मुक्ति र मृत्यु पहिलेको पछि जीवनलाई नियन्त्रण गर्ने अलगवा घर पनि हो र यो घरले खर्च, बाध्य, कल्याण राखिएको यहाँको अशुभ र कारणले नकारात्मक परिस्थिति, खर्च र विभिन्न बाध्यहरू तपाईलाई बनाउन सक्छ। 12औं घरमा तपाईको लागि जुन हामीले कल्पना गरे भन्दा एक्लो विशेषता हो र यहाँबाट धेरै कुरालाई प्रभाव केतुले पार्दैछ। दुर्भाग्य मामिलाहरूमा नियन्त्रण, डर, चिन्ता, गलतफहमी, शङ्का, जटिलभन्दा जटिल समस्याहरू, एक्लोपन, रहस्य, मौन पीडाहरू, विनाशको योगहरू देखाएको छ र अनेक प्रकारको बाधाहरू ल्याउन सक्छ। त्यो कारणले गर्दा केतुले अलिकति कन्या राशिलाई विशेष गरेर त्यति राम्रो प्रतिफल परिणाम दिन सक्दैन। होस्, जय होस् शम्भुहरू हजुरहरूको। तुला राशिको बारेमा चर्चा गरौँ। आया भावमा केतुको प्रवेश हुँदैछ तपाईको लागि इन्कम भावमा र केतु राहु पनि तपाईको पञ्चम भावमा बसेका छन् यति बेलाको समयमा है। अब केतुको बारेमा हामीले तुला राशिका बारेमा चर्चा गर्नेछौँ। केतु ग्रह आय भावमा गोचर गरेको छ। दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्न सहयोग गर्ने मिडिया, लेखन तुला राशिका व्यक्तिहरूलाई यो अवधि धेरै फलदायक, उन्नति, प्रगति, रातारात रङबाट राजा, राजाबाट अरबपति, खरबपति, विश्वको धनी बनाउन सक्ने योगहरू र सिंह राशिमा केतुको गोचरले सद्भाव कायम राख्ने, पार्टनरको व्यवस्थापन, ध्यान केन्द्रित गर्ने साथसाथै तपाईँको सन्तुलन सुरक्षाको लागि पनि राम्रो योगहरू देखाएको छ। एउटा चाँदीको टुक्रा पकेटमा राख्नुहोला। यो समयमा तुला राशिका व्यक्तिहरूलाई कुरा गर्ने भने 11औं घरमा गोचर केतुको गोचरले अत्यन्त शुभ धन सम्पत्ति लाभ, निजी उद्योग धन्दा, व्यापार व्यवसाय, कल कारखाना, नयाँ नयाँ अवसरहरू सिर्जना गरेर इच्छाभित्र सीमा र तपाईँको लागि अनेक प्रकारको खुसी, सुख, शान्तिहरू, समृद्धि, प्रेम, सद्भाव र सम्भावनाको योगहरू तपाईँको विशेष गरेर प्रिय बीचमा झगडाको कुराहरू केही रहन सक्ने देखिन्छन्। यस बीचमा तपाईँको लागि वरिष्ठ अधिकारी, कार्यस्थल, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र हरेक क्षेत्रको महसुस गराउन सक्ने देखिन्छ। नयाँ नयाँ काम गर्ने मौकाहरू, अवसरहरू पाउन सक्नुहुन्छ र खुसीका योगहरू रहेका छन्। भाग्य र धर्म कर्मको योगहरू विशेष गरेर रहेको छ। जीवनमा उन्नति प्रगतिका योगहरू पनि धेरै देखिएका छन् र अब तुला राशिको व्यक्तिको जे होस् राम्रो समयको सुरुवात भएको छ। 11औं घर आया घर पनि हो। हामीले वैदेशिक ज्योतिषशास्त्रमा 12औं उपखण्ड विभाजन गरिएका भावहरूमध्येमा यो एउटा विशिष्ट भाव पनि भनेर भनिन्छ। 11औं घरलाई कुरा गर्ने भने ज्योतिषलाई लाभ भावको पर्खित समृद्धि, आर्थिक, आध्यात्मिक र लाभ, धन सम्पत्ति कस्तो तरिकाले कमाइन्छ भन्ने कुण्डलीमा 11औं घर बलियो भएमा प्रशस्त व्यक्ति नाफा, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा। प्राचीन ऋषिहरूले 11औं घरलाई असल आत्माको घर र असल देवताको भन्थे, त्यसैलाई चार्टमा पनि लाभदायक र स्थान भनियो, मानियो। त्यसकारणले आशंका, मनोकामनाहरू, अपेक्षाहरूको घर जुन इच्छाहरूको पूर्ति देखाउने ठाउँ हो र भौतिकवादी तरिकाले सांसारिक सुख र भौतिक प्रचुरता यहाँ तपाईँलाई यस घरबाट मार्फत देख्न सकिन्छ र यस राशिको सबभन्दै लाभदायक ग्रह बृहस्पति हुन् र कारक ग्रह पनि हुन्। आधुनिक हिसाबले तपाईँको ज्योतिषीय विषय अनुसार मुख्यतः इच्छाहरूको घर, सम्मान, विचारधारा र मानिसको क्लब र सङ्गीत र सँगसँगै तपाईँको कुनै पनि मानसिक मानिसहरूका लागि समूह मित्रता जमाउने घर पनि मानिन्छ र परमगत यहाँ 11औं भावमा गोचर गर्दा यी सबै फलहरू उनले केतुले चाहिँ तपाईँलाई अब प्रदान गर्ने देखिएका छन्। तपाईँको जीवन सुखी, खुसी, सुख, शान्ति, समृद्धि हजारौँ वर्ष जिउने योगहरू बनाएको छ। यसले गर्दाखेरि तपाईँको लागि परम्परागत 11औं घर दशौँ र दोस्रो हो र जसले राजाको घर थियो त्यसैले 11औं घर राजाका सल्लाहकार पनि प्रसिद्ध सहयोगीहरू जनाउँछ र कालपुरुष कुण्डलीमा 11औं घरलाई कुम्भ राशिसँग जोडिएको छ। शनिको प्राकृतिक मित्रता राशि भयो, जसका कारणले विशेष तत्व स्वतन्त्र स्वभाव, मानवीय विलक्षणहरू, सिपहरू, कलाहरू जीवनमा देख्न पाउनुहुनेछ। 6, 3, 11 घरलाई चाहिँ विशेष गरेर यी बित्दै जाँदा तपाईँको लागि एउटा सकारात्मक प्रभावहरू अबको 18 महिनासम्ममा यहाँ धेरै शुभ फलहरू, मित्रता, आफन्तजनहरूको प्रतिहरू धेरै राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ भन्ने कुराहरू जनाएको छ। त्यसकारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। म अर्को वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई मेरो हृदयबाट नमन छ, नमन छ। वृश्चिक राशि, वृश्चिक राशिको व्यक्तिहरूलाई दशौं घरमा राहुको केतुको गोचर हुँदैछ। यो दशम घरमा गोचर हुँदाखेरि केही केतुले चुनौती, बाधा, अवरोध, समस्या, वरिष्ठ अधिकारीप्रतिको मतभेदहरू उत्पन्न हुन सक्ने, पेटका समस्या, अनेक प्रकारको तपाईँलाई केही टकरावहरू, केही लुकेर बसेका शत्रुहरूले बाधा अवरोधहरू तपाईँलाई दिन सक्ने र कुनै न कुनै कारणले दबाव, आक्रमण भएको आत्मसाक्षत र केही मार्सल आर्ट्स कक्षासँग सम्बन्धित विचार गर्न सक्ने सम्भावना देखाएको छ। केतु त्यति राम्रो फल दिँदै छैन वृश्चिक राशिलाई।
वृश्चिक राशिका व्यक्तिलाई दशौं घरमा गोचर गर्दाखेरि यो तपाईको लागि मध्य अवस्थाको फल प्रदान गर्नेछ र पारिवारिक जीवनमा तनाव, लडाईँ, झगडा, मनमुटावको स्थितिहरू, मानसिक आपसी प्रेम सम्बन्धमा कमी र तपाईको लागि बुवाको स्वास्थ्यलाई केही प्रभाव पार्न सक्ने केही चिन्ताको विषयहरू, स्वास्थ्यको ख्याल गर्नु पर्यो, व्यक्तिगत जीवनमा विचार गर्नु पर्यो। कहिलेकाहीँ तपाईको लागि रोजाइ कामहरू पूर्ण हुन सक्छ, मोहभङ्ग आदिको योगहरू बनेको छ, सम्बन्ध बिग्रन सक्छ, परिस्थिति बिग्रन सक्छन्, अनेक प्रकारका भावहरू तपाईका चलाखीपूर्णता पूर्ण रूपमा काम गर्नुपर्ने स्थिति देखिएको छ। र अब हामीले दशौं घरलाई हेर्ने भने कर्मस्थान हो ज्योतिष शास्त्र अनुसार, यसलाई कीर्ति स्थान, राज्य स्थान पनि भनिन्छ, कर्मको घर, पेसाको घर पनि हो। र यस्ता व्यक्तिहरू अब यहाँ तपाईलाई कुन कुन भावलाई प्रभाव पार्दैछ केतुले भन्दाखेरि बुझ्नु त पर्यो। अब कर्मभाव व्यक्तिले कर्म गर्ने पेसाको सम्बन्धसँग सम्बन्धित हो र पेसा क्षेत्रसँग सम्बन्धित स्थान यस घरको सम्बन्धमा मुख्यतः जागिर पेसालाई नै हेरिन्छ। ज्योतिष विषयमा दशौं घरलाई गहन विश्लेषण गरेर कामको रेखा, सफलताको बारेमा, करियरमा आउने बाधाहरू, जागिरमा आउने समस्याहरूको बारेमा विशेष गरेर प्रश्न निस्कने गर्दछन् र त्यसकारणले पद प्रतिष्ठा, जागिर पेसा, व्यापार व्यवसायको क्षेत्रहरूमा अलिकति प्रभाव पार्ने, उच्च पद प्रतिष्ठामा प्रभाव पार्ने दशौं घरमा रहेको कारणले जुन समयमा तपाईँका स्थानमा उचित ग्रहहरू छन्, डिग्री वाइज राम्रा छन् भने उत्तम फलको प्राप्ति पनि गराउन सक्छ। तर तपाईँको लागि आर्थिक स्थितिहरू, बाधाहरू, अवरोधहरू तपाईँका लागि अलिकति प्रभाव पार्न सक्छ। यही साढे सती तपाईँको अब साढे सतीको दशा त सकियो, अढाईको दशा सकियो, फेरि पनि राहु केतुको दशा चलेको छ। राहु केतु खराब छन् भने तपाईँले तुरन्त राहु केतुको स्वस्ति शान्ति वैदिक विधिबाट राम्रोसँग गराउनुहोला, गुरुको सल्लाह सुझाव लिनुहोला। किनकि दशौं घर नवौं घरको बिचमा पर्छ, राजयोग बनाउँछ। यसले बनाउनलाई चाहिँ व्यापार व्यवसायमा सफलता, उन्नति, प्रगति गर्ने घर हो र यहाँ चाहिँ अलिकति तपाईँको कामहरू बिग्रन सक्ने, डर त्रासहरू, विभिन्न परिश्रमको फल प्राप्ति हुन नसक्ने कालपुरुषको कुण्डलीमा दशौं घरलाई शनि मकरको घर पनि भनिन्छ। मनोकामनाको भावनालाई नियन्त्रण गर्ने, यसले मङ्गल सँगसँगैको काम र सङ्कल्प पनि देखाउँछ भने दशौं घरलाई मुख्य नेतालाई पनि जनाउने गर्दछ। प्रधानमन्त्री होस् या शासी होस् या कुनै शाही होस्, कुनै आर्मी पुलिस होस्, दशौं घरले प्रतिनिधि गर्छ। समाजको असल वर्ग र शक्तिशाली दशौं घर भूभाग पर्दछ। विश्वव्यापी प्रतिष्ठा निष्ठा र मूल्यवान देशको प्रतिष्ठा वा दशौं घरले नियन्त्रण गर्दछ। विशेष व्यापार व्यवसाय जागिर पेसासँग सम्बन्धित छ। त्यो कारणले गर्दाखेरि दशौं घरसँग सम्बन्धित धेरै कुराहरू जोडिएका छन्। त्यसको बारेमा भिडियो बनाउँदा धेरै लामो हुन्छ। यो धेरै कुराहरूलाई वृश्चिक राशिलाई अलिकति प्रभावित पार्दैछ भन्ने कुराहरू छ। र धनु राशि लिएको छु मैले। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको नवौं घरमा केतुको प्रवेश हुँदैछ। यो सामाजिक धर्म कर्म र परोपकारी यात्रासँग सम्बन्धित जागिर पेसाका मार्गहरू खुल्न सक्ने योगहरू र राम्रो योगहरू शनि अडाइएको दशा रहे पनि प्रेममा केही चुनौतीहरू, बाधाहरू, अवरोधहरू आउन सक्ने सहानुभूति अभ्यास खुल्ला रूपमा तपाईँको कुराकानी गरेर महत्त्वपूर्ण साथै तपाईँको सन्तुलन कार्यहरूको कार्यस्थलमा चाँदीको बलहरू थपेर अगाडि बढ्नुहोला भन्ने कुराहरू देखाएको छ। त्यस कारणले गर्दा कन्या राशिका यो धनु राशिका व्यक्तिहरूलाई जीवनमा उतार चढाव, बाधा, भय आदिका कुराहरू देखिएका छन्। यो समयमा धेरै कुराको परिस्थिति तपाईँले सामना गर्नुपर्छ। केतु महाराज नवौं घरमा आउँदाखेरि अबको 18 महिनासम्ममा तपाईँको भाग्यको धर्मको घर कालपुरुष कुण्डली बृहस्पति तपाईँको यस घरमा यस घरका स्वामी हुनुहुन्छ। अब सिंह राशिमा प्रवेश गरेको छ। केतुले यो गोचर जीवनमा धार्मिक स्थलहरूको भ्रमण गर्ने सम्भावना देखिन्छ। लामो दूरीको यात्रा, तीर्थयात्रा, बढी रुचिहरू, तपाईँको ध्यान साधना, प्राणायाम जस्ता गतिविधिहरूका योगहरू बढेर जान सक्छन्। भ्रमण सँगसँगै धार्मिक यात्राहरू पनि हुन सक्छन् र पूजा प्रार्थना आदि ग्रह शान्ति, एक्लै बस्न मन हुने, राम्रो केही कुराहरू, केही निरसताका भावहरू उत्पन्न गराउन सक्ने देखिन्छ र हरेक सहयोगहरू खोजेर अगाडि बढ्नुपर्छ। कार्यस्थलमा उतार चढावहरू आउन सक्छन्। कार्यस्थलबाट स्थानान्तर हुने सम्भावना अलिकति बढी देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। र तपाईँले केतुको उप अशुभ प्रभावलाई हटाउन गणेश भगवानजीको आराधना गर्ने र राम्रो ज्योतिषहरूको सल्लाह सुझाव लिएर पनि तपाईँले त्यसको स्वस्ति शान्तिहरू गर्नुपर्छ। नवौँ घर के हो भन्दाखेरि नवौँ घरलाई त बुझ्नु पर्यो, कति कुराहरू राम्रो गर्दैछ, कति कुराहरू नराम्रो गर्दैछ। अब यहाँ नवौँ घर धार्मिक झुकाव धर्मको घर हो। हाम्रो नैतिक क्षमता, आध्यात्मिक मूल्यलाई चित्रण गर्छ। भाग्य, दिव्य पूजाको घर पनि हो र नवौँ घर यससँग सम्बन्धित छ र यस व्यक्तिले कीर्ति, धर्म, धार्मिक कीर्ति भनेर निर्धारित गर्छ। कसैको धार्मिक सम्बन्ध बलियो झुकाव यही नवौँ घरभित्र पर्ने गर्दछन् र त्यस कारणले गर्दा नवौँ घर अरूप्रति उदारता, करुणता, दयाभाव, गुण प्रतिनिधि, मानवताको सेवा, दानको सेवा, प्रेरित जीवनको उद्देश्य, वास्तविक जीवनमा अनेक प्रकारले सोच्ने विचार धारणाहरू आध्यात्मिक आत्मालाई उच्च दिएर तपाईँको लागि सन्तुष्टि अर्थमा बुझ्न सक्ने, नियन्त्रण तपाईँको जीवनमा दृष्टिकोण प्रदर्शन गर्न सक्ने नवौँ घरलाई त्रिभुवनको घर पनि भनिन्छ र यसले विशेष गरेर तपाईँको लागि शुभ प्रभावहरू, दुष्ट प्रभावबाट जोगिनका लागि कल्याणकारी योगहरू र व्यक्तिलाई जीवनमा भाग्यको जीवन, सम्पत्ति, मुख्य व्यक्तिको धर्म, तीर्थ, दान, कानुन, उच्च शिक्षाको झुकावहरू आदि योगहरू रहेका छन्। नवौँ घरले सम्बोधन गर्छ र मानसिक शान्ति, समृद्धि, अन्तर्क्रियाका लागि विगत चित्रणहरू तपाईँका लागि सन्दर्भमा जीवनमा उन्नति, बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनी या केही क्षेत्रहरू विवाहको योगहरू पनि यहाँबाट निर्देश गरिन्छ र केही राम्रो प्रतिफल केतुले चाहिँ हजुरहरूलाई दिँदैछ र केही राम्रो फल पनि दिँदैछ। शिक्षा दीक्षाको बारेमा पनि केही राम्रो गराउन सक्छ। उच्च शिक्षाको लागि पनि सङ्केत गरेको छ। अब यसका कारणले गर्दा यहाँ देवगुरु बृहस्पतिको घर हो, गुरुले शासन गर्छन्। र अब यसै गरी मैले अर्को राशि लिएँ, मकर राशि। भिडियो थोरै लामो भयो होला। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यो बेलामा अलिकति अष्टम भावमा छ। रोग, सङ्क्रमण, बाधा, केही लेनदेनको विषयहरूमा जोगिनुपर्ने, समाधानीपूर्वक काम गर्नुपर्ने। यो सिंह राशिबाट तपाईँको गुज्रिरहेको वित्तीय क्षेत्रमा अलिकति बाधा अवरोधहरू समाधानीपूर्वक गाडी चलाउनु पर्ने, चोटपटक भए दुर्घटनाको योगहरू केतुले असर गर्न सक्छ। म सबैजनालाई मकर राशि भएका व्यक्तिहरूलाई के भन्छु भने तुरुन्तै तपाईँको यदि ग्रह राहु केतुको दशा चलेको छ, राहु केतु निच छन्, खराब छन् भनेदेखि तपाईँले तुरुन्त यहाँ राहु केतुको स्वस्ति शान्ति अवश्य गराउनु होला, चिना टिप्पणी देखाइहाल्नु होला, किनकि यो रङले बनेको केही केसर रङले पहेँलो रङले बनेका मिठाईहरू तपाईँले दान गरिदिनु होला, भेट गरिदिनु होला सबैजनालाई, किनकि यो आठौँ घर भनेको तपाईँको अलिकति शुभ हाउस त्यति मानिँदैन। त्यस कारणले गर्दाखेरि यो केतु अलिकति खराब छ मकर राशिका व्यक्तिहरूलाई। आठौँ घरमा तपाईँको अज्ञात यो अवस्थामा केही न केही समस्या, रोग, सङ्क्रमण, उतार चढाव, अप्रियसित आर्थिक लाभ, उन्नति, प्रगतिहरू पनि केतुको गोचरले चाहिँ तपाईँलाई दिन सक्छ। केही बुद्धि, विद्या, धन सम्पत्ति पनि प्रदान गर्न सक्छ। रिसर्चका क्षेत्रमा, धर्मको क्षेत्रमा केही आध्यात्मिकता केन्द्रित गराउन सक्छ र गतिविधिहरू अगाडि बढ्न सक्छन्। ज्योतिष शास्त्रमा केही सिक्ने प्रयासहरू, आत्मनिरीक्षणहरू, भौतिक सुख सुविधाहरू, विलासिताका योगहरू, जीवनमा केही लक्ष्यमा पुग्न सक्ने, धर्म, कर्म, सुरक्षा, निकायसँग सम्बन्धित केही व्यापार व्यवसायमा पनि वृद्धि गर्न सक्ने योगहरू बनेका छन्। र यो आठौँ घर के हो भन्दाखेरि बुझ्न त पर्यो। आठौँ घर तपाईँको बाह्रौँ घर मध्येमा एक प्रमुख घर हो। यसले रहस्य, रिसर्च, केही जीवनमा लुकेका रहस्यहरू देखाउँछ र केही मान्छेलाई उफ्रन, बेहोस पार्न, होइन, विभिन्न रोग प्रविधिहरू यसले चाहिँ यहाँबाट पार्ने गर्छ। र पहिलो घर जन्मकुण्डलीको हाम्रो हो भने आठौँ घर हाम्रो यौन आत्मीयता, मनोविज्ञान, जादु टोना, रहस्यमय घर पनि हो र डर, शक्ति, मृत्युसँग सम्बन्धित यी सबै घरहरू यहाँबाट हेर्ने गरिन्छ। र धेरैजसो व्यवस्थापनमा अलिकति तपाईँलाई पैसा प्राप्ति गराए पनि मकर राशिको व्यक्तिलाई अलिकति राम्रो छैन। वृश्चिक राशिको यो स्वामीको घर हो, मङ्गलद्वारा शासित घर छ। जुनसुकै ग्रह भए पनि मृत्यु, पुनर्जन्म, मोड सङ्केतहरू, अशुभ, यहाँ लागु पदार्थ, लतहरू, दुर्गविघातहरू, विभिन्न कारणहरू अझै चिन्ता बढाउन सक्ने यी विभिन्न कारणहरू, कल्पनाशीलता, पागलहरू, कथाहरू जस्तै योगहरू बनाएको छ, त्यति राम्रो छैन। यो केतुको गोचरले चाहिँ कठोर परिस्थितिहरू, बाधाहरू, अवरोधहरू सिर्जना गर्न सक्छ। त्यस कारणले गर्दा अलिकति राम्रो नभएका कारणले हामीले यहाँ आठौँ घरबाट सफल विवाह, विवाह जोडीहरू, अनुकूलता, मृत्यु, घाइते, आयु, लट्री, जीवनसाथीको सम्पत्ति, अरूको पैसा, अधिकार गुमाउनु, जीवनका उतार चढावहरू, जित हारहरू, प्रशंसाहरू र प्रसिद्ध कठिन पतन र युद्ध हतियार र यसै गरी यो आठौँ घरलाई चाहिँ धेरै कुराबाट हामीले हेर्ने गरिन्छ। त्यो कारणले अलिकति यहाँ त्यति राम्रो छैन। मृत्यु मोड पनि यहाँबाट हेर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि यो ग्रहलाई आठौँ घरले व्यक्तिको कुण्डलीमा सबैभन्दा अन्ध्यारो व्याख्यात्र, किनकि यसले चाहिँ मृत्युलाई पनि निमन्त्रण गरेर मृत्युको मोडमा पनि व्यक्तिलाई जीवनमा अनुभव गर्ने, मृत्युसँगको नजिकको भेट घाटलाई पनि देखाउन सक्छ भन्ने जादु टोना मोना मन्त्र विभिन्न कारणहरू यहाँबाट सिक्ने व्यक्तिहरू कस्तो छ, सिक्न सक्छ कि सक्दैन भन्ने कुराहरू यहाँबाट देखाउने गर्दछ। अब मैले अर्को राशि लिइसकेको छु, कुम्भ राशि। कुम्भ राशिलाई सातौँ घरमा केतुको गोचर छ। अब यो गोचरले हेर्ने भने अब कुम्भ राशिलाई तपाईँको गलतफहमी रोक्न मद्दत गर्छ र केही केतुको गोचरले प्रेम सम्बन्धमा केही अलग भावहरू उत्पन्न गराउन सक्छ र खुल्लापनका साथ सद्भाव सम्बन्ध फस्टाउन सक्छन् र तपाईँको केही बिरालो आँखा, लसुनीय पदार्थहरू आदि लगाउनु भयो भने राम्रो हुन्छ भन्ने कुराहरू पनि देखाएको छ। केतु ग्रहले कुम्भ राशिका व्यक्तिहरूलाई तपाईँको यो सातौँ घरमा गोचर दीर्घकालीन समझदारी विवाह अवस्थाहरू केतुको गोचरले वैवाहिक जीवनमा अनुकूल, जोडीसँगको केही तर्क वितर्क तनावको योगहरू, टकरावको योगहरू समाधानी रहनुपर्छ र केही शङ्का भावहरू उत्पन्न हुन सक्छन्। साथमा चाहिँ तपाईँको लागि केही विचारधार पूर्वहरू, तपाईँको जीवनशैलीमा जीवनसाथीलाई बुझ्ने अवसरहरू, यात्राको योगहरू, देश विदेशको भ्रमणहरू, अलिकति रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। सल्लाह सुझाव अनुसार यो गोचर तपाईँको जोडी धार्मिक बन्न सक्छ र मङ्गलबारको दिनमा कालो तिलहरू दान गरिदिनु होला। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अब तपाईँको सातौँ घरमा गोचर गरेको छ। सातौँ घर भनेको आफ्नो पार्टनर, पत्नी, श्रीमानको घर हो। यसले सामान्यतः साझेदारी भिन्नता आफूबाट पार्टनरको मार्फत गर्छ र यसले केही लाभदायकहरू प्राप्ति र एकान्तमा तपाईँको लागि हुनुपर्ने, एकान्तबद्ध हुनुपर्ने केही मूल्य थप वृद्धिहरू गर्न सक्ने योगहरू पनि बनाएको छ। यसले हामीले उद्देश्यको हिसाबले हेर्ने भने सप्तम घरलाई पार्टनर जोडीको घर भनेर भनिन्छ। सातौँ घर विवाह, साझेदारी र नैतिक र अनैतिक कानुनहरू, अवैध सम्बन्ध सम्बन्धितहरू देखाउने गर्दछ र पेसा, व्यापार, व्यवसाय, विदेश यात्रा दशौँ घरको बिचको सम्बन्धलाई हेर्ने हो भने राम्रोसँग सन्तुलन गर्ने कार्यहरू र केही कानुनी चुनौतीहरू, सम्भावनाहरू, उतार चढावहरू यहाँ पार्ने गर्छ। तुला शुक्र ग्रहको शासन, सातौँ घरले हाम्रो विवाह, जीवनसाथीसँगको सम्बन्ध, व्यापार, साझेदारी, विवाहमा व्यवसायमा गतिविधिहरू, व्यापारको लागि विदेश यात्रा, लामो दूरीको यात्रा, यौन इच्छा, आचरण, कुण्डलीको शक्ति, मृगौला, ढाड, तल्लो भाग, मुद्दामा विवादहरू, सहकर्मीसँग छिमेकीसँगको सम्बन्ध, प्रेम जीवन, वैवाहिक जीवन, बाहिरीसँगको सम्बन्ध, शारीरिक आकर्षण, विवाह असफलता, यौनजन्य रोग, गुप्ताङ्ग रोगहरू, शिक्षिका उपचारहरू, बलात्कारहरू र कामुक्त आनन्द, विवाहको सङ्ख्या, गुदा, लागु पदार्थ, विदेशी बसोबासहरू, उपहारहरू, विवादहरू, धर्मपुत्र, शत्रुधनहरू, अस्पताल, जेल अनि विभिन्न क्लिनिकहरूसँगको सम्बन्ध, कारोबार, नाफा, मायाजाल र यसै गरी दाजुभाइ, आमाको सम्पत्ति, बसोबास परिवर्तन र भतिजा भतिजीहरू र पारिवारिक सल्लाह, शत्रुहरूको मृत्यु र साथीभाइ, व्यावसायिक लाभहरू, अपराधीहरू पक्राउ खोजी गर्ने, चोर भोगहरू, विभिन्न कारणहरू यसरी यसमाबाट हेर्न सकिन्छ। सबै कुराहरू त अहिले भ्याइँदैन, त्यही पनि यहाँबाट तपाईँको यी चिजहरूलाई प्रभावित पार्दैछ। अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूको जय होस्। षष्ठौँ स्थानमा केतु गोचर गरेको छ। यसले चुनौतीपूर्वक सफलता प्रदान गर्ने। सिंह राशिमा गोचर गरेको केतुले मीन राशिका व्यक्तिलाई सामान्यत रूपबाट केही कानुनी अभ्यास, औषधि सफलता पाउन सक्ने, प्रतिस्पर्धामा तपाईँको लागि असर गर्न सक्ने, चिन्ताको प्रसिद्धि गर्न सक्ने हुनाले यो सतर्क रहनुपर्छ, ध्यान केन्द्रित गर्नुपर्छ र यसले केही स्वादिष्ट कार्यस्थल या केही तपाईँको सेटअप गर्नुपर्ने केही ऊर्जाहरू, केही सरसफाइमा विशेष ध्यान दिनुपर्ने योहरू देखाएको छ, किनकि त्यति राम्रो पनि छैन। र यसमा चाहिँ मीन राशिमा केतुले चाहिँ तपाईँको लागि सिंह राशिमा गोचर गर्दाखेरि तापनि तपाईँको लागि केही बाहिरी कुराहरूमा ध्यान दिनुपर्छ र तपाईँले केही कुराहरू गोपनीयता राख्नुपर्छ। शारीरिक समस्या रोगबाट बच्नु पर्यो र केही कुराहरू सजिलै पत्ता हुने, आफूले लगाउन सक्ने देखिन्छ। डाक्टरको राय सल्लाह सुझाव लिएर अगाडि बढ्नु पर्यो। तपाईँको खर्च अलिकति बढ्छ, जुन कारणले गर्दाखेरि तपाईँको आम्दानीका स्रोतहरूमा अलिकति केही सन्तुलन, जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापार, नयाँ व्यापार व्यवसायको क्षेत्रमा जीवनसाथीसँगको सम्बन्ध अलिकति ख्याल गरेर अगाडि बढ्नु पर्यो। केही बाधाहरू आउन सक्छन्, तपाईँको कारणले केही बाधाहरू अवरोधहरू छन्। राहु महाराज, केतु महाराजको तपाईँले विशेष गरेर कम्बलहरू दान गर्ने, दुर्गा गणेश भगवानको आराधना गर्ने, किनकि यो षष्ठौँ घरमा अलिकति नराम्रो घर हो। यसलाई चाहिँ हामीले षष्ठौँ घरलाई हेर्ने भने स्वास्थ्य, कल्याण, दिनचर्या, यसको मामाको घरहरू होइन, यहाँ एउटा अनौठो घर यहाँ शारीरिकलाई जनाउँछ। जीवनभरि छनौट गर्ने, समाजसेवा, जीवनशैली परिवर्तन, स्वास्थ्यलाई असर गर्ने यी विभिन्न कारणहरू छन् र यसका कारणले गर्दा षष्ठौँ घरलाई हामीले पाँचौँ घरको नजिकै रहेको घर, यसलाई चाहिँ हामीले षष्ठौँ घरलाई विरोधी, रोग, ऋण, मुद्दा, मामिला, क्षमता आदिको भाव पनि भन्ने गरिन्छ। त्यस कारणले गर्दा यो घरमा अलिकति त्यति राम्रो प्रतिफल परिणाम त्यति दिँदैन। त्यस कारणले हजुरहरू जोगिनुपर्छ र श्रद्धालु भक्तजनहरू, तपाईँको राहु केतुको दशा चलेको छ, यो बेलामा विभिन्न समस्याहरू चलिरहेका छन् र राहु केतु खराब छन् भने, षष्ठौँ घर खराब छ भने केतुले अत्यन्त दुःख दिन सक्छ। मीन राशिले पनि फटाफट तपाईँले चिना कुण्डली टिप्पणहरू देखाइहाल्नुहोला, ज्योतिषको सल्लाह सुझाव लिनुहोला र राहु केतुको दशा शान्ति गराइहाल्नुहोला। जय शम्भु, हर हर महादेव। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।